साह्रो डाँडिनेहरू आउन असली रूपमा किन नाटक गर्छौ होइन?
आउँदिन भन्दा।
आउँदिन। साह्रो मात्तिको सम्झना होइन, क्यामेरा अगाडि प्ल्याङ खाउँदै हिँडेको। क्यामेराले अबै हटाउ चोर्नुपर्छ क्या हो। ओइ एउटा चोरेले। हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, स्वागतम छ मेरो च्यानलमा। म चाहिँ भर्खर उठेर नुहाइधुवाइ गरेर रेडी भइरहेको छु होइन। हतार हतार खाना खानु बाँकी नै छ, तरकारी पकाउनु बाँकी नै छ, ड्युटी जानु ढिलो भइसक्यो होइन। अनि अब भात चाहिँ पाकिसक्यो, तरकारी चाहिँ अब के पकाउनु भइरहेको छ क्या। अनि साग र चाउचाउ छ, त्यही उमालेर खाइदिने हो। साग र भात मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई कस्तो मनपर्छ साग र चाउचाउ के? वाइ वाइ चाउचाउ र साग कस्तो मनपर्छ मलाई चाहिँ होइन। अनि त्यससँग भात एकदम मिठो लाग्छ कि, अनि छिटो पनि हुन्छ नि त होइन। अनि त्यो चाहिँ म चाहिँ अब किचनमा खाली छैन, अनि त्यही भएर म चाहिँ पकाउनु जान्छु ल। रहेको साग चट्टसँगले काटेर वाइ वाइ चाउचाउसँग पकाउने हो। यो चाहिँ आलु फ्राई गर्ने हो, अलिकति आलु फ्राई गर्ने हो। अनि एउटा अन्डा छ, यो चाहिँ चाउचाउसँग।
चलाउने बढी भयो होला नि यो। हो,
आलु फ्राई,
कति गाह्रो भएको थियो मलाई थाहा थिएन।
जिरा,
दुई बोतल।
गाइस मेरो तरकारी देख्न सक्नुहुन्छ। यो चाहिँ आलु फ्राई हो, आलुदम, एकछिन अन्डा र आलु फ्राई हुँदैछ, फ्राई हुँदैछ, फ्राई। साग। साथीहरू कतिलाई चाहिँ मन पर्दैन होला यस्तो होइन, तर म चाहिँ पहिला पनि धेरै खान्थेँ कि सानोमा पनि होइन। यो साग र चाउचाउ चाहिँ अनि यतिकै भएपछि म चाउचाउ हालिदिन्छु कि, चाउचाउ हालिदिन्छु अनि थोरै रस हाल्ने कि, च्याप च्याप ठिक्क, धेरै हाल्ने मिठो हुँदैन कि फेरि, थोरै हाल्ने अनि भातसँग यस्तो दामी जान्छ कि। मेरो स्टाइल चाहिँ अलिकति हेर्दाखेरि नराम्रो लाग्छ होला, तर मलाई चाहिँ मिठो लाग्छ है साथीहरू, के गर्ने फेरि अलिकति ढिलो भएको बेला चाहिँ अब हतारमा चाहिँ यस्तै खानुपर्छ होइन, अरू पकाइराख्नु ढिलो हुन्छ नि त, त्यही भएर। चाउचाउ त यतिकै भयो गाइस,
आमामा त चाउचाउ र साग धरी भ्लग बनाउन आँट्यो है।
साग र चाउचाउ। अनि के भयो त अनि, मलाई कस्तो मनपर्छ, तिमीहरूलाई मन नपरे के गर्नु त? मलाई कस्तो मिठो लाग्छ यस्तो भात, भातसँग गम्का गम तातो तातो, ओ my God. चाउचाउ र साग खाने कोही छ?
अँ
कोही छ भने सम्पर्क गरे केटीहरू। यतिको खाएपछि चाहिँ 12 बजीसम्म ठेल्छ है साथीहरू होइन। अब टक्कसँगले म चाहिँ यो खाँदैछु, साग, अन्डा, आलु फ्राई, कमलाले दियो मलाई आँपको अचार। यति खाइसकेपछि 12 बजीसम्म टिप्छ मलाई है त।
भयो भन्यो अनि लक्सीको अचार पनि आउँदैछ मेरो।
हो र खाएँ त साथीहरू, खाएँ ल म चाहिँ दामी लाग्छ,
खै अन्त मामुलाई चाहिँ कता उता हाम्रै कम्पनीको मान्छेको बोजू अरे, अनि आएको नि त, अनि सामान ल्याइदिएको थियो अरे नेपालबाट लिन आउँदाखेरि, अनि के अरे लक्सीको अचार ल्याइदिएको छ अरे, अनि मागेको छु मैले नि।
दामी लाग्छ क्या मलाई त्यस्तो है।
मम्मीले एक डिब्बा अचार हालिदिएको छ अरे उहाँ घरमा, यत्रो डिब्बामा।
के दिदी हो चिन्न पाएन।
उहाँ म त 5-6 किलो के अरे मुसुरीको दाल पठाइदिन्छु भन्दै त त्यो अर्काले ल्याइदिन्छ, मुसुरीको दाल अरे यहाँनिर दाल परिपरिको पाउँछ पैसा भएदेखि घरको आडिलो हुन्छ नि त अरे। म न बेलुका खाना खाँदिनँ, बिहान कम्पनीको सब्जी हुन्छ न त कुहिएर फाल्न।
धनी मान्छेहरू यस्तै हो क्या, अब घरबाट पठाइदिन्छ भन्दा नि, अब मान्छे घरबाट पठाइदियो भन्दा नि पाउँदैन, ऊ चाहिँ घरबाट पठाइदिन्छ भन्दा नि।
2 वर्षदेखिको त्यत्तिकै छ। मलाई त त्यस्तो चाहिँदैन हौ, घरबाट म पठाइमा चाहिँ चाउचाउ पठाइदिन्छ भनेर त चाउचाउ म खान्न नपठाइदिनु भनेको। अस्ति ल्याइदिएको चाउचाउ त मैले खाइनँ, अझै एउटा
हो त, अनि भोक लागिसक्यो होइन? बोलो बोलो बोलो। आबुई।
के भयो?
मेरो कति झलक गइसक्यो त्यसरी, आउँदै झुलुक आउँदै झुलुक।
साग र चाउचाउ खान आएको छ त्यो? कस्तो मिठो हुन्छ एकचोटि चाखेर हेर न तिम्रो।
त्यो त
के सडप साला भर्खर यहाँ भात खानु बसिरहेको छ।
त्यही भएर अघि मैले भने होइन, सबैले खान्थ्यौ अनि त्यसपछि
ए सबैले खानिदियो अनि हामी चाहिँ के भोकै बस्ने? मान्छे भोक मरेपछि खानु। कति सजिलो भएछ मान्छेले भोक लाग्थ्यो, अहिले भोक लागेर खानु पाएन भने मऱ्यो फेरि। छोडिदिन्छ भात, खाँदैन भात।
के साह्रो डाँडिनेहरू हौ।
हामीभन्दा ढिलो आउने मान्छेले भात हानिसक्यो।
धन्न मैले यत्रो गाडी नै भन्न लाग्थेँ तर
देखाउ देखाउ के नि त।
असली रूप आऊ न, असली रूपमा किन नाटक गर्छौ होइन? ओरिजिनलमा आऊ।
आज कता म कपडा लगाएर आएको छु ल भन्नु न।
डल्ली
मेरो जहिले पनि सक्कली देखिन्छ।
डल्ली
आह
आउँदिन।
आउँदिनँ म त,
आउँदिन।
के साह्रो मातेको सम्झना होइन गाइस, क्यामेरा अगाडि प्ल्याङ खाउँदै हिँडेको।
तिमीलाई अनुहार सेतो देख्छ होला क्या टल्केर।
आउँदिनँ म त, सानो मातेको होइन।
डल्लीले बोलाउनु।
तपाईँहरूको साथीहरू यस्तो हुन्छ कि हुँदैन? साथीहरू हाम्रो चाहिँ यस्तो छ है।
हाम्रो यसै त हो नि ब्रो, चुपचाप लाएर भात खाने हो है ब्रो। त्यो डल्लीलाई बोलाउनु हौ, यहाँ हालेछु।
दाल हालिनौ छिटो पर्मिसन।
के छिटो भात त कहिले छिटो खा भन्नु हुँदैन, खानु र मर्नु पाइन्छ। तिमीहरूले भनेको हुन्छ?
मर्न आफ्नो मनले पाइन्छ।
अचम्म।
चम्माइलो पात
दुई खापै छ त दाल त अनि।
उसले उसको खायो होइन, खाएर
लाग्दैन भोक लागेर कपडा लगाइसक्यो मार्यो।
हालेर खाऊ।
यहाँ
यता आऊ,
लु यहाँ चार पाँच सौ।
यहाँ आधी बस, तिमी त्यहाँ आधी बस।
नयाँ
यो कत्रो आगो हेर्न यहाँ अगाडि।
दाल
दाल हालेर खाऊ, करेला दाल,
तैँले खाऊ, म त खान्न।
करेला खानु है पछि।
प्रेसर लो छ, म खान्न।
म पनि त्यस्तै।
त्यत्रो मोटीको प्रेसर नछ।
मोटी मान्छे चाहिँ प्रेसर हाई हुनुपर्ने मलाई थाहा होइन।
अँ
खोलेको थियो, त्यही थियो के। ल साथीहरू, खानासाना पनि खाइयो होइन। अब लुगा अब कपडा लाएर हतापत्ता जानुपर्ने हुन्छ है हामी चाहिँ होइन। साथीहरू मैले चाहिँ खाना पनि खाइसकेँ हतार हतार होइन। अब टन्न भयो, अब चाहिँ कपडा सपडा लाएर काममा जानुपर्ने हुन्छ, ढिलो भइसक्यो है त। हामीहरू आइज भोरेर आइज। यस्तो गर्दा त कस्तो लामो देखिँदो रहेछ है। 0.5मा राखेर यस्तो गर्नु अनुहारमा मेरो हात लामो देखिन्छ, तल पनि लामो देखिन्छ। आइज हामी चाहिँ ल साथीहरू गयौँ है ड्युटी। आजको ड्युटीमा स्वागतम छ डल्लीलाई। जो जो पर्ला
कोर्खाली कसको हो?
कोर्खाली पालो कस्तो देखिन्छ?
राम्रो देखाएको छ?
अनि तल गर भन्न।
तँ जाँदा कस्तो देख्छ?
किन कस्तो देखिन्छ?
हतारमा लगाएर कभर झिकाल्दो रहेछ क्या क्यामेरा त्यसो भनेपछि त।
तिमीहरूलाई अग्लो देखिँदो रहेछ।
नगर न न यत्रो यत्रो देखिन्छ।
लो अग्लो नअग्लो देखिरहेको छ।
तँलाई चाहिँ किन लाम्बो देख्नु पर्छ त? जस्तो छ
आइज ल, अब हामी ड्युटी हिँडेको साथीहरू होइन। हाम्रो दिन चलनहरू चाहिँ यसरी नै बितिरहेका छन्। गयो आयो गयो आयो होइन। कस्तो आँखा त हेर्नै गाह्रो भयो त। आज त शीतली शीतली भइरहेको रहेछ, तर बाफ आउनु थालेको छ नि आजकल है। मुनिबाट तत्त आउनु थालेको छ के पहिला।
अनि त्यसरी मुनिबाट बाफ नछोड र,
हँ
मुनिबाट बाफ
मैले बाफ छोडेको भनेको होइन क्या, मुनिबाट जमिनको तातो आउँदैछ भनेको पागल। डल्ले फेरि उल्टो कुरा बुझिहाल्छ, के गर्नु गाइस, धेरै बुझ्ने पनि राम्रो हुँदैन होइन।
मैले सास हालेको त।
हाम्रो हाई हाई गुड आफ्टरनुन। पैसा क्यों नहीं दिया? पैसा मैंने दे दिया। पैसा क्यों नहीं दिया?
उधारो उधारो भनेपछि तन्काएको छौ, यहाँबाट प्रश्न भएको नि।
जसले खायो उधारो उसले जीवन सुधार्यो होइन गाइसहरू। उधारो पैसा बाटोमा हिँड्दा पनि माग्नु थाल्यो भने नमिल्ने होइन हौ।
हो, सुधार्यो कि बिगार्यो?
के सायो भनेको मैले चाहिँ त्यही सुनेर के मैले दिनु छ नि त,
केस आयो भन्दा त ठिकै भयो।
उधारो चाहिँ कसरी सुधार्यो?
पेसा क्यु नै दिया
मैले दिनु छ नि त।
केस आयो र पेसा क्यु नै दिया भने धेरै फरक छ। केस आयो अरे पेसा क्यु नै दिया।
के पेमा कति फरक हो नि त।
चुप लाग, पैसाको कुरै गरेको थिएन मैले, यसले पैसा दिनु थियो मैले त्यो सम्झेको क्या पागलहरू।
हो, भनेपछि तिम्रो उधारो खाँदैन भनेको कुनै खाँदैन पायो भनेर
एउटा नाम लिनु हुँदैन, यो सैतानहरूले यस्तो बेइज्जत हान्छ क्या, घोर बेइज्जत।
उनीहरू चाहिँ आउँछ हाम्रो भाइ। Hello guys,
What is this? आमामा के हो यो हालत?
यता खोल्न।
ढकल सराइसकेको
डल्ली छ।
यसो कसरी ओपन हुँदैन? सर्छ सर्छ।
धेरैले मितरी गाँस्यो।
हाजिर खाता गाइस यो हाम्रो हाजिर खाता। गुड आफ्टरनुन सर भन्नु। बेला भयो 2 मिनट त्यहाँ किन बस्नु, यता बस्ने हो। अहिले यो कटुमा मुचा
के बुझ्नु रेस्पेक्ट भाइ, रेस्पेक्ट त्यसरी।
जो जसलाई सर भनेपछि डरले थर
के गरिस्?
कटुमा मुचाले तर।
मैले हेलो गाइस भन्दै आएको थिएँ नि त, अनि त्यहाँबाट गएर गुड आफ्टरनुन सर भनेको थुरुरु भने क्या म।
हेलो साथीहरू, दिन चाहिँ आज यहाँ पानी पर्ला जस्तो भइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ दिनहरू होइन। अब हामी किचनबाट वेयर हाउस जानु लागेको, अब पार्टी जानु लागेको हामी चाहिँ। अनि च्याट्टसँगले मेरो अगाडि चाहिँ हुनुहुन्छ सोनी। सोनीको कपाल देख्न सक्नुहुन्छ गाइस, कति लामो छ। अगाडि छ अस्मिता। हेलो सोनी, हाई गर्नुहोस् यता फर्केर। कपाल कस्तो राम्रो देखेको, फर्किनु न हौ, नफर्किने रे।
नफर्किने। तपाईँले हिजो मलाई कुरा आधी मात्रै गरे होइन, पुरो कुरा कम्प्लिट कुरा गर्नु यहाँ। तपाईँले अप्रिल फुल मनाउनु खोज्यो होला होइन?
कुन कुरा
यात्रा दुई भइसकेको थियो, 2 तारिक भइसकेको थियो। यहाँ अप्रिल फुल मनाएर
होइन, अप्रिल फुल होइन, साँच्चीकै कुरा हो, तर मैले त्यत्तिकै भनेको थिएँ।
यत्र भनेर के भिडियो
यात्रा आधा नि यात्रा
यस्तो दामी सहर छ होइन, यो सहरको बिचमा हामी हिँड्दैछौँ, देख्न सक्नुहुन्छ।
साह्रो होइन यो पत्ला।
आकाश पुरै कालो हुँदैछ, गुडुङ गुडुङ पनि गर्नु लाग्यो होइन। यो आकाश देखेर चाहिँ पानी पर्ला जस्तो भइरहेछ।
मोनिका आएन ज्याकेट पनि
अब चाहिँ यस्तै भइरहेछ। आज चाहिँ शीतली शीतली भइरहेछ, हिजो चाहिँ गर्मी गर्मी भइरहेको थियो,
आज त मोनिका र म लक्की परेर शीतल परेको थियो।
शीतल पऱ्यो नि। टिप्स पाउनुभयो?
10 10।
टिप्स पनि 10-10 केजी हान्नुभयो? 10-10 केजी हानेर आउने मान्छेहरूले रहेछ।
तपाईँ म त कति गफ लगाउँछ, तपाईँले नपाए नि 10 केजी पाएँ भन्छ, अनि मैले नि तपाईँ जस्तै सिकेको नि लाज लागि लागि भने।
तर मैले पाएकै थिएँ, तर त्यो 10 केजी पाएको चाहिँ मैले साथीहरूलाई देखाएन होइन।
तपाईँले 10 केजी नपाए नि पाएँ भने नि हिजो कि अस्ति।
अस्ति 20 केजी पनि पाएको थिएँ, पाउनु चाहिँ पाउँछु कि म फेरि देखाउनु मन लाग्दैन कि, मैले भिडियोहरू बनाएन त्यो कुरामा चाहिँ। हाम्रो चाहिँ यहीँ हो, बाटो क्रस हुँदैछ। अस्मिता तामाङ जाँदैछ पर।
पैसा देखायो।
ओइ तामाङ यता हेर त, हाँस त,
तिमी रौ रौ, तिमी रौ रौ।
कत्रो टाउको आयो घन्टा के जुम गरेर हेरेको तिम्रो फेस त कम्ती बिगारेको थियौ न त।
यता आते आलमा आइसक्नु भएछ हाम्रो उहाँ चाहिँ। हाई आते आलमा, how are you? Bye bye. तिमीहरूको बक्स निकाल्यो केटी हो? अस्मिता र म पार्टी हिँडेको। अस्मिता तामाङ र म चाहिँ पार्टी लाग्यो है साथीहरू। खोइ कहाँ छ गाडी? तिनीहरूको बक्स निकालेको छैन हो? हो त, खोइ म निकाल। पार्टीमा जान लागेको गाइस यहाँनिर है, पुरै यो ड्राइभर ढिलो न ढिलो गर्छ, भरै कम्प्लेन आयो भनेदेखि मैले जान्छु वेटिङमा। सहरको भिडमा म एक्लै, हल्लाले छुँदैन, सपनीमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँै छैन। अब चाहिँ हामी रातिको पार्टीमा हिँडेको है साथीहरू होइन। आजको लोकेसन चाहिँ नजिक नजिकै पर्छ, अनि त्यहाँनिर गएर अब टिप्स पनि हान्नुपर्छ कस्टमरलाई खुसी बनाएर। यो चाहिँ बस स्टेसन हो, यहाँ चाहिँ दाजुभाइ दिदीबहिनीहरू गाडीको वेटिङमा होला। हाम्रो एरिया चाहिँ हो साथीहरू, यो एरियामा पार्टी हुन्छ आज हाम्रो। घर हिँड्दैछौँ, घर हेर्दै हिँड्दैछौँ,
మనం ఏం చేద్దాం తల్లి, మనం ఏం చేయలేము.
झिलिमिली भएर हिँडेको छ। हेलो साथीहरू, हामी चाहिँ वेटिङमा छौँ। वेटिङमा 2 घन्टा भइसक्यो होइन, पार्टी स्टार्ट भएको छैन, कोही कस्टमरै आएको छैन कि मान्छेहरू पाहुनाहरू उनीहरूको। त्यही भएर हामी चाहिँ स्टेसनमा यहाँ बसिरहेको छौँ। अस्मिता तामाङ र म खतरा देख्न रहेछ त झुम गर्दा चट्टसँगले हामी रेडी भएर बसिरहेको। कस्तो किरिङ मिरिङ आएको। हाम्रो स्टेसन चाहिँ यो हो, अस्मिता चाहिँ बसिरहेको छ। स्टेसन रेडी भइसक्यो हाम्रो साथीहरू। यहाँनिर बसेर हामी चाहिँ अब पकाउनु पर्छ। साथीहरू आज चाहिँ हाम्रो यहाँ पार्टी थियो यो घरमा होइन, पार्टी सार्टी सकिसक्यो, अब ड्राइभरको वेटिङमा हो। ड्राइभर आएपछि जानुपर्ने हुन्छ। यहीँनिर थियो हाम्रो आज। बाहिर चाहिँ यस्तो छ, हामी चाहिँ यहाँ ड्राइभरलाई वेटिङ गरिरहेको छौँ। सरर हावा खाँदै बसिरहेको छु म चाहिँ साथीहरू। मेकअप पनि बिग्रिसकेछ, केही टेन्सन छैन अब घर जाने बेलामा यस्तोहरू हुन्छ, केही फरक पर्दैन। ओके साथीहरू, गाडी आइसक्यो, अब हिँडेको। आयो
What?
म चाहिँ हिँडेको ल साथीहरू, अब पार्टी सकियो, अब म अँध्यारो नअँध्यारो देखिन। हाम्रो रेडी भइसक्यो, हामी यो घरलाई छोडेर अब जाँदैछौँ।
सकियो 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 पछि
टाढा टाढा, धेरै टाढा।
टाढा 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 make video.
Wow
यो recording.
Wow, very nice. रातिको सिनहरू दामी छ हेर्नुहोस्, खजुरको बोटहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सुन्दर सहरमा पसिसक्यौँ अब चाहिँ हामी साथीहरू होइन। यो सुन्दर सहर चाहिँ प्रमिसा राईको सहर हो साथीहरू।
Success bye.
म चाहिँ यही सहरको बिचमा बस्छु होइन।
Successful bye.
स्वरहरू भाँच्न थालेछ। हामी चाहिँ सरर अब जाँदैछौँ साथीहरू। पार्टी सकेर बल्ल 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 वेयर हाउसमा आइपुग्यो होइन। यसो हेर्दैछु कि म यहाँ केएफसी देखिरहेको छु, कसले खाएछ यहाँ त के अबै छ क्या छ यार, कसको यतातिर पनि केएफसीकोहरू खाएकोहरू फालिरहेको छ कि। यादव दाइ, दाइहरूलाई सोध्छु ल म, कसको छोरी कि क्या ओइ ओइ अस्मिता, कति धेरै छ यहाँ, गरम छ। क्यामेराले अबे यो हो सोध्नुपर्छ क्या हो। ओइ एउटा चोरेर ल्याऊँ के प्लेट निकाल।
छैन कि कसको होला हो? केएफसी त्यो गनेर राखे
ए अरूले पनि खाएको छ त्यहाँनिर, हामीलाई पनि राखिदियो किन?
होला नि, गनेर राखे होला हौ।
कसले खाएको? खाऊ न। अहिले खानु पायो भने त खानु पाइएन नि त, फेरि खाऊ न भनेको त्यही भएर चोरेको बेलामा भरे हाम्रै भयो भने पनि सन्तोक मानौँला। दाइ दाइ कसले खाएको त्यो? को कसको त्यो? हजुर एकजनाको दुई पिस? ए
छानेर ल्याउनु न।
ए धन्यवाद। नगर्नु यहाँ सामान हामीलाई नि त्यसले आएर क्या मधु ड्राइभरले बिचरा जुदी पिसारे
के खानु त उन्स खाने हो?
पखाउन प्लेट लिएर आउँछु म।
تمام ماشي.
मासु खाने भनेपछि त यस्तो खुसी भयो कि गलेर आएको बेलामा साथीहरू होइन। एउटा विङ्स, एउटा पखेटा, एउटा पखेटा अरे एउटा हालौँ न। दुई दुईवटा मात्रै अरे नि त, अनि
भयो।
म यो खाने त्यो तल राख। खोर्सानी चाहिँ छैन,
छैन।
गर्न त
1 2
एकजना
9वटा।
10वटा हुनुपर्छ।
ए 6 6 10 1 2 3 4 5 6 7 8 9 9वटा।
गर्न न के गर्नु त,
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना।
पुग्छ छजनालाई।
अनि एउटा बढी छोडिदिनु।
ए त हामीले खानु त होइन, बाँधिदेऊ न।
राख्नु जाने। ए फ्राई के फ्राई खाने हो, तर कस्तो ओसियाँ लागेको छ।
नखाने हौ, स्पाइसी छैन चटनीहरू कुन कुनले बिताइसकेको छ।
चप के चप छ
अब गलेर आएको बेलामा टक्कसँगले हामी चाहिँ खाँदैछौँ होइन साथीहरू। यहाँनिर जे होस् हाम्रो एकजना ड्राइभर हुनुहुन्छ कि मधु भन्ने, उहाँ चाहिँ सबैसँग अलिकति मिलेर खुलेर बोल्नुहुन्छ नि त, उहाँले खुवाउनु भयो अरे।
त्यसले ल्याइदिन्छ थाहा छ। हवेली हुँदा नि कति ल्याउँछ त्यसले,
के रहेछ उसको आज?
केही हुँदैन, त्यसले यतिकै किनिदिइरहन्छ के। हवेली हुँदा नि किनिदिन्छ नि त्यसले, कतिचोटि किनेको थियो नि।
खोर्सानीहरू छैन थियो, भोक पनि लागिरहेको थियो। अनि यस्तो केएफसी पाउँदा कसले छोड्छ त, त्यही पनि।
त्यो स्पाइसी सससँग दामी हुन्छ है,
खोर्सानी भेटेँ अस्ति नैको, मैले दाइहरूलाई खानासँग ल्याइदिएको थिएँ, त्यही रहेछ सुकेछ। स्पाइसी खाने मान्छेहरूलाई चाहिँ अलिकति पिरोहरू बिना मिठो हुँदैन नि त, पखाटा खाने।
केचपसँग नै खानु जस्तो है।
स्पाइसी बिना चाहिँ म खानु सक्दिनँ कि फेरि। हँ हँ अँ यो कसको फेरि के हो यो? ए कमलाले चाहिँ भेजिटेबल ल्याइदिएको छ यहाँ। कुन चाहिँ के हो त?
होइन, पार्टीवाली ल्यायो होला नि।
के हो त्यहाँ?
त्यहाँ केएफसीको प्लेट रहेछ, देखेन? केएफसीको प्लेटमा केएफसी भनेर देखेर देखाउनु पर्छ।
प्लेट थियो अन्त प्लेटले फरक पर्दैन क्या, खाने हो।
तपाईँ चाहिँ कसरी त्यहाँ माथि माथि नै थियो?
म यस्तरी आएको भित्र होइन, रन भ्लग बनाउँदै आएको, यस्तो रहेछु केएफसीको। फेरि त्यस्तो कहिल्यै राख्दैन थियो नि त, कुन चाहिँ खाएर राखेको छ नि, यसो हेरेको त भित्र रहेछ क्या। ऊ त्यो डस्टबिनतिर पनि प्लास्टिक उयोहरू भेटेँ क्या, केएफसीको बट्टा।
प्रायः किन्दा हुन्छ। अहिले म त कति कति किनेँ, सरहरूलाई धेरै किनेको।
के हो यो चाहिँ हेर त।
पार्टी ल्यायो भने तिनीहरूले
अब यस्तो मासु खाएपछि के गर्नु,
मासु त खानु
घर गएर भात नखाने हो, डाइटिङ हो,
बस्नु सक्छ।
सक्नुपर्छ। मोटाएर फुल लाग्यो अनि
मैले जस्तो मोटाएर
तिमी त्यति धेरै छैन नि, म त अति छ। अब योसँग चिसो भएदेखि त्यो कहिले लिएर आउनु पर्दो रहेछ हामीले है।
चिसो खानु चिसो मोटा।
भिडियो चाहिँ कस्तो आयो मान्छे। मेरो चाहिँ ब्याकग्राउन्ड साह्रै नराम्रो आइरहेको छ। यसै हाम्रो यो टेबल क्लोथहरू के, टेबलको क्लोथहरू सबै यहाँ चाहिँ राख्छ, यो स्टोर जस्तै हो नि त। अनि त्यही भएर हाम्रो चाहिँ बस्ने ठाउँ यहीँ हो। यहाँनिर यस्तो छ, टेबल छ अनि कुर्सी छ, अनि यसरी खान्छौँ बस्छौँ हामी चाहिँ मस्तसँगले खाँदैछौँ। उसले पनि अस्मिताले पनि, हामी दुईजना चाहिँ अब भोको पेटमा भेट्यो होइन केएफसी। मजा दिँदैछौँ है साथीहरू हामी चाहिँ खानुमा। सरसफाइमा ध्यान दिनु, खानुमा ज्यान दिनु भनेर त थाहै होला तपाईँहरूलाई पनि होइन, त्यही भएर हामी ज्यान दिँदैछौँ। बोक्दैन यार त्यो पानी, हामीहरू पनि हो के, हाम्रो पनि हो। ल साथीहरू, हामी चाहिँ ड्युटी सकेर हिँडेको है हामी चाहिँ अब घर। तिमीहरू जाऊ न उता अगाडि जाऊ, पानी सानी बोक्ने हो। पानी छोरा, पानी छोरा। तेरे नाम पे मर जाऊं, तेरे जाने के सदके में कुछ ऐसा कर जाऊं, तूने क्या कर डाला, मर गई मैं, मिट गई मैं, हो जी हा हा जी हो गई मैं तेरी दीवानी। ल साथीहरू होइन, हाम्रो चाहिँ आज ड्युटी अफ भयो, अब चाहिँ ड्युटी सक्यो, अब चाहिँ हामी रुम जाँदैछौँ। मेरो केटीहरू चाहिँ पसलतिर पसिसक्यो, म चाहिँ डाइरेक्ट घर जाँदैछु होइन। यहाँ मेरो साथी कमला छ अगाडि अगाडि। कमलालाई धेरै पछि welcome छ है,
नाटक वाले म अहिले
धेरै पछि भेट भयो।
ओ यस्तो खेल्न जाऊँ न हामी पनि।
यस्तो खेल्नु मैले त्यति मलाई मैले गरेको थिएँ नि, सेयर गरेको थिएँ नि, हामी सबैजना जाउँ न भनेर।
गाडी चलाउने।
एकैचोटि छुट्टी मिल्यो त है,
अब मिल्छ नि, अब पिएच आउने बेला भयो।
त्यति बेला चाहिँ नभए यसो बुझेर कहाँ हो के हो। मलाई चाहिँ त्योमा पनि जानु मन थियो कि नाउँमा।
ए तपाईँले पो सेयर गरेको रहेछ।
मैले त गरेँ होला। यस्तै छ साथीहरू, के गर्नु, कामहरू चर्का चर्की चलिरहेको छ होइन। अहिले भने चाहिँ ठिकै छ मौसमहरू। अलिकति मौसमको कुरा गर्नुपर्दा होइन, दिनहरू एकदम सफा छ अनि घामहरू दिउँसो चाहिँ एकदम लाग्न थालेको छ। बेलुकाको मौसम चाहिँ हावाहरू आइरहन्छ, जे होस् रमाइलो हुन्छ है साथीहरू।
बा iPhone।
Thank you so much everyone watching my video. सबैजनालाई धेरै धेरै धन्यवादको साथ अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। अब फ्रेस भएर सुत्न चाहन्छु, भोलि बिहानको ड्युटी छ। Bye bye guys.
बोक्सी जस्तो देख्छ, बोक्सी जस्तो देख्छ।